दर्शक महानुभावहरू नमस्कार, यो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। वैकल्पिक शक्ति निर्माणको होमवर्क, 12 दलको छलफलमा रासपा। महाधिवेशन विवाद मिलाउन कार्यवाह सभापति र महामन्त्री द्वयबीच छलफल सुरु। बिहेदेखि घुम्नसम्म सरकारी गाडी उजुरी परेपछि मन्त्रालयले लियो एक्सन। एनपीएल बलियो, विराटनगरलाई चितवनले रोक्ला। रासपा सबै प्रदेश इन्चार्जहरू जिम्मेवारी मुक्त, वैकल्पिक शक्तिहरूलाई एकजुट हुन रासपाको आह्वान। निर्वाचन प्रयोजनका लागि आज दल दर्ता गर्ने अन्तिम दिन। सुशासनको डेलिभरी दिन नसक्दा अहिलेको परिस्थिति सिर्जना भयो, मन्त्री घिसिङको भनाई। महेश बस्नेतको विरोधमा धनगढीमा प्रदर्शन। एमालेको महाधिवेशन उद्घाटन भक्तपुरमा, बन्द सत्र काठमाडौँमा। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। महेश बस्नेतको विरोधमा धनगढीमा प्रदर्शन। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेत विरुद्ध कैलालीको धनगढीमा विरोध प्रदर्शन भएको छ। जेनजी युवाहरूले बुधबार बिहान धनगढी बजारमा प्लाइबोर्ड लिएर विरोधमा उत्रिएको देख्न सकिन्छ। 23 र 24 को जेनजी आन्दोलनले एमालेको नेतृत्वको सरकार विपरीत भएको भन्दै बस्नेत जेनजी युवाप्रति आक्रोश भइरहेका छन्। साथै जेनजी युवाहरूले पनि बस्नेतको विरोधमा निरन्तर प्रदर्शन गरिरहेका छन्। गत 14 मङ्सिरमा बाराको पाराबा मुनिमा भएको आयोजनामा कार्यक्रममा सहभागी हुने बस्नेत आउने थाहा पाएपछि जेनजी युवाहरूले प्रदर्शन गरेका थिए। उनले यही देखेर पनि हुन सक्छ यति बेला सिमरामा वितण्ड मचिएको थियो र 7 मङ्सिरमा पनि इटहरीमा आयोजित कार्यक्रममा सहभागी हुन जाँदै गर्दा बस्नेत चढेको गाडीमाथि जेनजी युवाहरूले रातो रङ भरी बेलुन राखेर ढुङ्गा राखेर हानेका थिए। मंगलबार सुर्खेतमा पनि केही युवाहरूले बस्नेत सहभागी कार्यक्रमलाई लक्षित गर्दै विरोध प्रदर्शन गरेका थिए। यति बेला महेश बस्नेतमाथि चारैतिर चौतर्फी यति बेला जेनजीहरूले आफ्नो पारा देखाइरहेका छन्। महेश बस्नेतलाई कुनै पनि हालतमा छोड्नु हुँदैन, यो डाका फटा हो, यसले अराजकता मचाएको छ, महेश बस्नेतलाई जसरी पनि हटाउनु पर्दछ भन्दै जेनजीले यति बेला चारैतिरबाट दबाब दिइरहेका छन् भने महेश बस्नेतलाई एक्लै भेट्यो भने उत्नै हान्ने, महेश बस्नेतलाई जिउँदो नराख्ने सम्मको यति बेला जेनजीहरूले चेतावनी दिएका छन्। सुशासनको डेलिभरी दिन नसक्दा अहिलेको परिस्थिति सिर्जना भयो, मन्त्री घिसिङको भनाई। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले मुलुकमा सुशासनको प्रत्याभूति गराउँदै जनतामा आश जगाउन वर्तमान सरकार केन्द्रित भएको बताएका छन्। राष्ट्रिय युवा परिषद नेपाल बिजनेस इन्स्टिट्युटले संयुक्त रूपमा आयोजना गरेको नेपाल युवा उद्यमशीलता शिखर सम्मेलन 2082 लाई सम्बोधन गर्दै उनले लामो समयदेखि आक्रोश र असन्तुष्ट जेनजी आन्दोलनका रूपमा प्रकट भएको बताएका छन्। उनले भनेका छन्, सेवा प्रवाह, सुशासन, विकासमा डेलिभरी दिन नसक्दा अहिलेको परिस्थिति सिर्जना भएको हो। राजनीतिक नेतृत्व सही नहुँदासम्म तलसम्म खराब देखिएको छ। उनले भनेका छन्, मुलुकमा राजनीतिक र व्यवस्थापन परिवर्तन गर्नुपर्दछ, पुराना राजनीतिक दल र नेताहरूलाई सफा गर्नुपर्दछ र परिवर्तित रूपमा नयाँले नेतृत्व गर्नुपर्दछ। पुराना ऐन कानुनको समृद्ध रूपमा जनचाहना पूरा गर्न रोकेको दावी गर्दै मन्त्री घिसिङले निर्वाचनपछि आउने सरकार विकासको बाध्यतात्मक रूपमा जानुपर्ने बताएका छन्। जसरी पनि यो देशमा खुन बगेर आएको बलिदानबाट आएको सरकार हो, जसरी पनि काम गर्नुपर्ने भन्दै कुलमान घिसिङले यस्तो बताएका छन्। तर कसरी जाने र कसरी सुशासन दिन सकिन्छ भन्ने कुरोमा प्रधानमन्त्री रहेकी सुशीला कार्की नै अलमलमा परेको देख्न सकिन्छ। यति बेला प्रधानमन्त्री सुशीला कार्की नै भ्रष्टाचारको नाइके बनेको भन्दै चारैतिर आलोचना हुन थालेको छ। वैकल्पिक शक्ति निर्माणको होमवर्कमा 12 दलका छलफल जारी भएको छ। फागुन 21 गते भनिएको प्रतिनिधि सभा निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नेतृत्व वैकल्पिक शक्ति निर्माण गर्न होमवर्क थालिसकेको छ। रासपाले नयाँ र वैकल्पिक राजनीतिक शक्तिहरूसँग एकता र सहकार्य उच्च प्राथमिकता राख्दै सोही अनुसार छलफल थालेको हो। रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी, विवेकशील साझा पार्टी सहित आयोगमा दर्ता भएका 12 दलसँग घनीभूत छलफल भइरहेको बताएको छ।
उस्तै जेनजीहरूका विभिन्न समूहहरू पनि वैकल्पिक शक्ति निर्वाचनका लागि छलफल चलिरहेको जानकारी दिँदै छिटै निकास निकाल्ने अभिव्यक्ति दिएका छन्। राजसभाको मंगलबार बसेको सचिवालय बैठकमा राजनीतिक संवाद समितिका संयोजक समेत रहेका उपसभापति डाक्टर स्वयं वाग्लेले यस सम्बन्धमा हालसम्म भएका प्रगति विवरण पेश गरेका छन् र वाग्लेले पेश गरेको प्रस्तावका आधारमा सचिवालयले आवश्यक सहजीकरण गर्ने निर्णय गरेको मन्त्री बुर्लाकोटीले बताएका थिए। महामन्त्री बुर्लाकोटीले यस्तो बताएका हुन्। जेनजी विद्रोहमा नैतिक समर्थन गर्ने बाहेक सबै प्रगतिशील शक्तिलाई निर्वाचनबाटै परास्त गर्ने गरी पार्टीले सबै वैकल्पिक शक्तिहरूसँग एकता र सहकार्य गर्ने निर्णय गरेको छ। उनले भनेका छन्, यस विषयमा राजनीतिक संवाद समितिले पनि निर्वाचन आयोगमा दल दर्ता भएका नयाँ दलहरूसँग छलफल जारी राखेको छ। सबै पक्षहरू छलफल गरेर पुसको पहिलो हप्तासम्म निर्णयमा पुगिसक्नुपर्ने र त्यसपछि अगाडि जानुपर्ने उनको भनाइ छ। बुर्लाकोटीले चुनाव गठबन्धन वा सहकार्य गरेर जाने विषयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र जेनजी अभियन्ता सुदन गुरुङ समूहसँग पनि सकारात्मक भएको बताएका छन्। त्यस्तै कुलमान घिसिङ संरक्षण रहेको पार्टीसँग पनि संवाद सकारात्मक ढंगले अघि बढेको उनको भनाइ छ। त्यस्तै उज्यालो नेपाल पार्टीका प्रवक्ता राजु थापाले पनि रासपासँग तालमेल र सहकार्यका लागि विभिन्न चरणमा छलफल भइरहेको पुष्टि गरेको छ। हामी रासपासँग छलफल गरिरहेका छौँ, एकता वा तालमेल गरेर जाने बारे सकारात्मक ढंगले कुरा अघि बढिरहेको छ। उनले बुधबार बिहानसम्म न्युज नेपाल टिभीसँग भने उनले अन्य पार्टी वा समूहसँग समेत तालमेल वा एकता बारे छलफल चलिरहेको बताएका छन्। जेनजी आन्दोलनका क्रममा चितवनमा आगजनी गर्ने 34 जना पक्राउ परेका छन्। जेनजी आन्दोलनका क्रममा जिल्लाका विभिन्न क्षेत्रमा तोडफोड, आगजनी र लुटपाट गर्ने 43 जनालाई पक्राउ गरी कारबाही गरिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले उजुरीका आधारमा उनीहरूलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी नायक उपरीक्षक रविन्द्र खनालका अनुसार पक्राउ परेकाहरूलाई आपराधिक उपद्रव, चोरी, अभद्र व्यवहार र लागु औषध मुद्दामा कारबाही गरिने बताएको छ र कारबाही गरिने पनि बताएको छ। अनुसन्धान चलिरहेको छ। आन्दोलनका क्रममा सरकारी कार्यालय, निजी घर र व्यावसायिक प्रतिष्ठानहरूमा आगजनी, तोडफोड तथा लुटपाट भएको थियो। आन्दोलनमा घुसपैठ गर्नेहरूलाई कानुनी दायरामा ल्याउने क्रममा पक्राउ परेको उनले जानकारी दिएका छन्। आन्दोलनका क्रममा जिल्लाहरूका 97 सार्वजनिक संरचना र 16वटा निजी आवश्यक र व्यावसायिक प्रतिष्ठान र 3वटा पार्टी कार्यालयमा तोडफोड, आगजनी र लुटपाट भएको जिल्ला प्रहरी प्रशासन चितवनले पनि जानकारी दिएको छ। अब कस्तो कारवाही हुन्छ भन्ने कुरा हामीले बताउने छौँ भनिरहेको छ। नेपालको यति बेला गडबडी निकै देखिएको छ। अब के गर्ने भन्ने कुरामा पनि निकै बवण्डर मचिएको छ। के भन्छन् त शिक्षा मन्त्री महावीर पुनले? सिंहदरबार घेरेर मात्र देश विकास हुँदैन, मन्त्रीको भनाई। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले सिंहदरबार घेरेर मात्र देश विकास नहुने भन्दै कार्यशैली सुधार्न युवाहरूलाई आग्रह गरेका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, अहिलेको परिस्थितिमा सिंहदरबार घेरेर मात्र देश विकास हुँदैन भन्ने कुरा युवाहरूले खोइ त बुझेको। अहिलेका युवा पुस्ता सही भावी पुस्ताहरूको भविष्य उज्जवल बनाउने एउटै मात्र बाटो भनेको फागुन 21 गतेको आम चुनावमा धेरै भन्दा धेरै युवाहरूलाई जिताएर अगाडि बढाउनु पर्ने बताएका छन्। मन्त्री पुनले बुढा नेताहरूलाई लोप्पा खुवाउँदै स्वार्थी समूहहरूले घेरिरहेको छ। यी स्वार्थीहरूलाई सबैलाई पाखा पन्छाउँदै अब युवाहरू आउनु पर्ने उनको धारणा छ। यी पुरानाहरूलाई लोप्पा नुहाएसम्म देशको विकास नहुने, युवा आउनु पर्ने, तर युवा आउनको लागि फागुन 21 गतेको लागि सबैलाई आउनु पर्ने, सबै युवाहरू भिड्नु पर्ने, जबसम्म युवा भिड्दैन तबसम्म केही हुँदैन भन्दै यस्तो बताएका छन् मन्त्री पुनले। यसैगरी दर्शक महानुभावहरू, एमाले महाधिवेशन उद्घाटन सल्लाघारीमा बन्द सत्र भिरकुटी मण्डलमा गर्ने भएको छ। नेकपा एमालेको 11औं महाधिवेशनको उद्घाटन सत्र भक्तपुरको सल्लाघारी स्थित खुला चौरमा हुने तय गरेको छ। मंसिर 27 गते हुने महाधिवेशनको उद्घाटन भक्तपुरको सल्लाघारी स्थित खुला चौरमा गर्ने निर्णय भएको एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। नेता गौतमका अनुसार काठमाडौँको भिरकुटी मण्डलमा ठाउँ साँघुरो हुने भएपछि महाधिवेशनको उद्घाटन सत्र भक्तपुर गर्ने निर्णय गरिएको छ। महाधिवेशनको बन्द सत्र भने भिरकुटी मण्डलमा हुने महासचिव शंकर पोखरेलले संयोजक रहेको एमाले महाधिवेशन सचिवालय समितिको बुधबार बसेको बैठकले महाधिवेशनको उद्घाटन भक्तपुरको सल्लाघारीमा गर्ने तय भएको बताएका छन्। बैठकले पार्टीको महाधिवेशनको मुख्य नारा पनि तय गरेको छ। निर्णायक राष्ट्रिय शक्ति निर्माणको संकल्प, समृद्धि नेपाल र खुसी नेपाली हाम्रो गन्तव्य तय गरेको प्रचार प्रमुख विभा गौतमले जानकारी दिएका छन्। महाधिवेशन विवाद मिलाउन कार्यवाह सभापति र महामन्त्रीमा छलफलमा जुटिरहेका छन्। नेपाली कांग्रेसभित्र देखिएको पार्टीको 15औं महाधिवेशन फागुन 23 गतेका लागि निर्धारित प्रतिनिधि सभा निर्वाचन अगाडि गर्ने कि पछाडि गर्ने भन्ने विवाद मिलाउन कार्यवाह सभापति पूर्णबहादुर खड्का तथा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा बीच छलफल चलिरहेको छ। खड्का निवास गोल्ड फ्ल्याटमा भएको छलफलमा पार्टीको केन्द्रीय कार्य समिति पेश भएका महाधिवेशन दुई कार्यतालिकालाई मिलाएर एउटा बनाउने विषयमा छलफल केन्द्रित रहेको स्रोतले जानकारी दिएको छ। कांग्रेस केन्द्रीय कार्य समितिको कार्तिक 19 गते बसेको बैठकमा महामन्त्री गगन थापाले पुस 16 देखि 19 गतेसम्म 15औं महाधिवेशन गर्ने कार्यतालिका पेश गरेका थिए। त्यसै गरी उनलाई काउन्टर दिँदै सहमहामन्त्री महेन्द्र यादवले वैशाख 27 देखि 30 गतेसम्म महाधिवेशन गर्ने कार्यतालिका पेश गरेका थिए। थापाको कार्यतालिकालाई इतर समूह र यादवको कार्यतालिकालाई संस्थागत समूहले समर्थन गरेपछि चरम शोषण पुगेको कांग्रेसको महाधिवेशन विवाद अहिलेसम्म टुङ्गिन सकेको छैन। विवादका कारण गत असोज 28 गतेबाट सुरु भएको केन्द्रीय कार्य समिति बैठक अहिलेसम्म सम्पन्न भइसकेको छैन। छलफलमा बिहिबार भोलि बोलाइएको केन्द्रीय कार्य समिति बैठकमा दुई कार्यकाललाई मिलाएर एउटा सहमतिको कार्यतालिका प्रस्तुत गर्ने विषयमा कुराकानी भइरहेको बताइएको छ, तर सहमति भइसकेको छैन नेताहरूले बताएका छन्। जाँचबुझ आयोगले कमान्डर र दर्जागत विवरण माग्दा सेनाले अन्न अफ्रिके जस्तो गर्यो भन्ने आरोप लागेको छ। जेनजी प्रदर्शनबारे छानबिन गरिरहेका उच्चस्तरीय जाँचबुझ आयोगले सेनासँग मागेको एक विवरण सैनिक मुख्यालयले नदिएको पाइएको छ। भदौ 24मा आगजनी र लुटपाट हुँदा सिंहदरबार, राष्ट्रपति भवन, बालुवाटार स्थित प्रधानमन्त्रीको निवास र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कति संख्यामा कसले कस्तो कमान्ड गर्यो, सैनिक परिचालन थिए भन्ने बारे आयोगले विवरण खोजेको थियो। तर जङ्गी अड्डाले त्यस दिन महत्त्वपूर्ण प्रतिष्ठानमा परिचालन सैनिकको नर्फी संख्या मात्रै खुलाएर पठाएको उच्च स्तरीय जाँचबुझ आयोग।